नमस्कार, म मदन महर्जन, नयाँ शक्ति पार्टी नेपाल सङ्घीय समाजवादी फोरमको संयुक्त प्यानलबाट म मेयर पद ललितपुर महानगरपालिकाको मेयर पदमा लड्दैछु र मेरो उद्देश्य भनेको यस महानगरपालिकाको प्रशासन सुशासन, शून्य भ्रष्टाचारबाट मुक्त बनाउने हो। यहाँको ललितपुरको सम्पदा विश्व सम्पदामा सूचीमा रहेकोलाई संरक्षण गर्दै अमूर्त सम्पदाहरू छ, यसलाई पनि सम्बोधन विकास गर्दै अगाडि लाने नै मेरो ध्येय छ र यहाँको भाषा, कला, संस्कृतिलाई जीवित रूपमा फेरि बजेटिङ गर्दै यो भाषा, संस्कृति, कलालाई अझ अगाडि बढाउने लगायत त्यसपछि यहाँको उद्योग, व्यापार, व्यवसाय सबैलाई एउटा केन्द्रबिन्दु बनाएर समयलाई छोटो समयमै सबैलाई सुविधा हुने गरी एउटै केन्द्रबिन्दु बनाएर व्यापार केन्द्र बनाउँदै जनतालाई सुविधा दिनेछु र यो महानगरपालिकामा समस्या भएको यतिखेर ढल, बाटो, पानी, बिजुली बत्तीदेखि जुन अन्ध्यारोमा परिरहेको छ, जुन बाटोले धुलो धुलोमै बनाइरहेको छ, त्यसलाई राम्रोसँग कहिले धुलो रहित बाटो बनाउँदै यो ढल अहिले जीर्ण अवस्थामा थियो त्यसलाई पनि पछिसम्म कमसेकम 50औँ वर्षसम्म हुने गरी अहिलेको राम्रोसँग बजेट बनाएर त्यसलाई बनाउने छौँ। खानेपानीको समस्या छ, यस समस्यालाई पनि यहीँको यहाँ खेर गइरहेको पानी धेरै छ, त्यसलाई पनि प्रशोधन गरेर यहीँ पानी खानेपानी पनि व्यवस्था गर्नेछौँ। र यहाँको अहिलेको तत्कालकै समस्या हेर्ने हो भने पनि भूकम्पले धेरै घर ध्वस्तहरू बनाएका छन्, उनीहरूलाई अहिलेसम्म पनि राहत उपलब्ध भइरहेका छैन, राहतको वातावरण बनाउँछौँ। त्यसपछि अहिलेकै समस्या हेर्ने हो भने पनि भूकम्पले यो खोकना, बुङ्गमती र हरसिद्धिको जुन समस्या छ, जसको हातमा लाल पूर्जा छैन, बसोबास अहिले भएको घर ध्वस्त भयो, उनीहरूले राहत पाउन सकिरहेका छैन, त्यसलाई पनि सबै त्यहीँको जनतासँग हेलमेल गर्दै त्यहाँको समस्या हल गर्नेछौँ। र स्वास्थ्यको कुरा गर्ने हो भने यहाँको 15 वर्ष मुनिका र 65 वर्ष माथिका वृद्धहरूलाई निःशुल्क स्वास्थ्य उपचार गर्नेदेखि यहाँको शिक्षा, प्राविधिक शिक्षा, विश्वविद्यालय जसरी इन्जिनियरिङ, डाक्टर पढ्ने पनि यही महानगरपालिकाले नै व्यवस्थित हुने गरी बनाउने छौँ। राजनीतिलाई हामी सेवाको रूपमा लाने हिसाबमा सेवाको रूपमा हामी ग्रहण गर्छौँ, सेवाको रूपमा म काम गर्छौँ। संयुक्त प्यानलबाट हामी मसाल चिन्ह, एक हातले समातेको मसाल चिन्हमा यहाँहरूले अमूल्य मत, एउटा मतले सबैको मत खेर नजाने गरी आफ्नो मत दिई सहयोग गरी मलाई विजय गराइदिनु हुन हार्दिक अनुरोध गर्छु। धन्यवाद।